Hello everyone, what's up and welcome back to another video. आजको भिडियोमा हामीले इन्क्याप्सुलेसनको बारेमा हेर्छौँ। अब इन्क्याप्सुलेसन भनेको के हो? अब कतिलाई मनमा के कन्फ्युजन होला भने इन्क्याप्सुलेसनमा पुग्यो, डाटा राख्न ओर्न सेल्फ डट नेम यताउति केही सिकाएको छैन भन्नुभयो होला। म बेसिक अहिले सिकाउँछु, नत्र पछि पनि हामीले चाहिँ इन्स्टेन्स भेरिएबल भन्ने हामीले पढ्छौँ। जस्तो यहाँ गएर पाइथनमा जुन तपाईँले भेट्नुहुन्छ फाइल देख्नुहुन्छ, देख्दाखेरि जस्तो पाइथन ज्याङ्गो डिआरएफ नामको फाइल हुन्छ होइन। गिटहबमा के छ अरे हाम्रो रेपो छ कि गिटहबमा रेपो छ, यो होइन, गिटहबमा हाम्रो चाहिँ रेपोजिटरी छ नि त एउटा, कुन छ एपिआई डेभलपमेन्ट छ। यसमा हामीले चाहिँ कम्प्लिट देख्छौँ होइन, त्यो जस्तो हामीलाई चाहिने हो। अरू चाहिँ यो जुन नोड जेएस प्रो एकाडेमी छ, यो मैले पढेको हो आफूले, यसलाई चाहिँ मैले हिडनै गरिदिन्छु, अब चाहिन्न हामीलाई होइन। त्यसरी चाहिँ सबलाई देखिने गरी किन राख्नु पर्यो। अब अन्त प्राइभेटै रहेछ, ठिकै छ, यसमा केही पनि छैन। त्यसरी मैले एपिआई डेभलपमेन्टमा कम्प्लिट राखिदिन्छु नोडकोहरूको होइन, तपाईँलाई गाह्रो हुन्न कि। जस्तै एपिआई डेभलपमेन्टमा गएर तपाईँले यस्तो भेट्नुहुन्छ कि हेर्नु, यो चाहिँ मैले अहिले बन्द गरेँ। जस्तो कोर्सेस भयो मेरो, यसमा कोर्सेस मैले डाइरेक्ट राख्दिनँ, त्यसमा सिर्फ एपिआई डेभलपमेन्टको राख्छु। त्यसमा जेएस, पाइथन र रस्ट देख्नुहुन्छ। रस्टको मैले अहिले बनाउन, किनभने सबैलाई चाहिँ एक्सेस नहोला होइन, सबले चाहिँ अब कस्तो हुन्छ भने पाइथन इन्स्टल गर्नुभयो, नोड इन्स्टल गर्नुभयो भने सिस्टमले धेरै नै रिसोर्स लिएको हुन्छ। अब रस्ट पनि गर्न थाल्ने पनि झ्याउ हुन्छ, त्यही भएर कसैलाई रस्टको छुट्टै गर्नु छ भने त्यहाँ चाहिँ राखौँला। अब यहाँ सी सार्प, सी प्रोग्रामिङमा पनि मैले चाहिँ धेरै रहर छ सी ल्याङ्ग्वेजबाट। हामी चाहिँ सी जर्नी लेखौँ, सी जर्नी भनेको अब यसमा के हुन्छ भने सी प्रोग्रामिङको C, C sharp, C plus plus, C sharp पढेर डट नेट फ्रेमवर्क पढाउने मेरो चाहिँ त्यसमा चाहिँ टार्गेट छ है। रस्ट र सी सार्प अनि गो पनि पछि गएर भएछ भने हामीले गो पनि यहाँ यताउति गोलिन, गो ल्याङ्ग्वेजको लागि हामीले गोलिन लेखौँ, यो पनि हामीले गर्छौँ होइन। पछि बिस्तारै बिस्तारै हुन्छ, एकैचोटि त कहाँ भइन्छ र। अहिले चाहिँ पाइथनमा छौँ हामी। पाइथनमा गएर हेर्नुभयो भने यसरी हेर्दा यहाँ पाइथनमा गएर हेर्दा स्लाइड्समा है, डिएसएमा पढाएको छैन अहिले, बनायो भने मैले यहाँ राख्छु। बुक्समा चाहिँ बुक्सहरू भेट्नुहुन्छ दुईवटा, यति भए पनि इनफ हुन्छ, जति जान्नु पर्ने त्योभन्दा बढी जानिन्छ होइन। स्लाइड्स छ, यसमा सबै छ, मैले जे जे पढाइरहेको छु, डाटाबेस, एसेन्सियो, मल्टिथ्रेडिङ अनि टिङ्टर भयो होइन। डाटाबेसमा अहिले म चाहिँ नोट बनाउन पुगिसकेको छु, फाइल ह्यान्डलिङ। अब हामी उप्समा छौँ नि अहिले, हेर्नु उप्समा सबै कन्सेप्ट 12वटा जुन कन्सेप्ट छ इम्पोर्टेन्टहरू त्यो सब मैले राखेको छु। एब्स्ट्र्याक्सन, पोलिमोर्फिजम, इनहेरिटेन्स, इन्क्याप्सुलेसन छ, constructor, destructor, instance method, class method होइन, अनि चाहिँ instance variable, class variable, static method सबै छ कि। यति भएपछि सब हुन्छ। अब जस्तो हाम्रो इन्स्टेन्स भेरिएबल छ नि, यसमा पढ्छौँ कि हामीलाई चाहिने कुरा। हेर्नुहोस्, यसमा हामीले डाटाहरू चाहिँ के हो कसो हो भनेर यहाँ पढिन्छ इन्स्टेन्स भेरिएबलमा। हेर्नु म यहाँ देखाएँ भने ए हेर्नु सेल्फ डट नम यताउति भनेको छ नि, यसमा मैले पढाउँछु कि इन्स्टेन्स भेरिएबल भनेको के हो, त्यसलाई एक्सेस कसरी गर्ने, युज कसरी गर्ने, डिलिट कसरी गर्ने, यो हामीले यहाँ पढ्छौँ है। त्यो कन्फ्युज नहुने कि हामीले चाहिँ डाटा राख्नु हुने केही सिकेको छैनौँ अहिलेसम्म के हो यस्तो भन्ने चाहिँ नसोच्ने है, नसोच्ने, हामीले चाहिँ गरिन्छ बिस्तारै बिस्तारै। म पनि देखाउँछु बिस्तारै बिस्तारै, र अहिले नै देखाइदिन्छु। पहिला इन्क्याप्सुलेसन भनेको के हो बुझौँ, त्यसपछि अघि बढौँला। ल, encapsulation in Python describes the concept of bundling data and method within a single unit. So for example, when you create a class, it means you are implementing encapsulation. A class is an example of encapsulation as it is binds all the data members and method into a single unit. Encapsulation भनेको चाहिँ डाटालाई सिङ्गल युनिटमा बाइन्ड गर्नु भनेको कस्तो हुन्छ भने डाटालाई जथाभावी जताकतै चाहिँ नफाल्नु भनेको। क्लासभित्र जस्तो हामीले एउटा चाहिँ हेरेको थियौँ फङ्सनमा, हामीले चाहिँ स्कोप हेर्थ्यौँ दुइटा होइन, लोकल र ग्लोबल स्कोप हेर्थ्यौँ, कतिलाई याद छ। त्यसमा मैले नन लोकल युज गरेको थिएँ, ग्लोबल पनि युज गरेको थिएँ। त्यसमा के थियो भने फङ्सनभित्र कुनै पनि चिज छ नि ठ्याक्कै बाहिर चाहिँ लिनु पाइन्न, क्लासभित्रकोलाई पनि डाइरेक्ट हामीले बाहिर। फर इक्जाम्पल हाम्रो चाहिँ जुन म यहाँ गएँ, एउटा यसमा चाहिँ मैले कोड नामको चाहिँ एउटा फाइल फोल्डर बनाउँछु है, कोड। यसभित्र एउटा मैले बनाउँछु encapsulate.py, encapsulate.py बनाएँ। अब encapsulate.py मा फाइलको नाम हो, फेरि अरू केही पनि होइन। कन्ट्रोल सिफ्ट र पी दबाउने भने हेर सिलेक्ट इन्टरप्रेटर भने है, यहाँ पाइथन मैले सिलेक्ट गरेको छु है। ल डट इएन पाइथनको एउटा छुट्टै इन्भाइरोमेन्ट बनाउन पनि पाइन्थ्यो कि होइन, के भन्छ भने डेभलपमेन्ट इन्भाइरोमेन्ट यस्तै एउटा इन्भाइरोमेन्ट भन्छ कि त्यो बनाउनु पाइन्छ। मैले ज्याङ्गोमा सिकाएको छु, सायद ज्याङ्गोमा हेरे पनि भयो, नत्र नि एकचोटि यसरी एजमा गएर अनि इन्भाइरोमेन्ट इएनभी पाइथनमा गऱ्यो भने हेर यहाँ आउँछ युजिङ भर्चुअल इन्भाइरोमेन्ट क्रिएसन भन्ने आफै अटोमेटिक यसमा पहिले दिएको हुन्छ के अरे, जुन बन्डल छ नि त त्यही दिएको छ। हेर पाइथन एमभिइएनभी गरेर बनाउने भनेको छ, यसरी बनाउन सकिन्छ। एक्टिभेट गर्न पनि यही दिएको छ। हेर एक्टिभेट कसरी गर्ने, ए एक्टिभेट गर्ने पनि यहाँ हेर, एक्टिभेट गर्नलाई फुल पाथ गरेर, खासमा चाहिँ इन्भाइरोमेन्टलाई एक्टिभेट नगरे पनि फुल पाथ दिए पनि चाहिँ यो चालु हुन्छ भने, तर यसरी गर्न सकिन्छ। script.activate.bat भनेर यसरी चाहिँ भिइएनभीको नाम लेखेर त्यो चालु गर्न सकिन्छ हैन। मैले चाहिँ अहिले चाहिँ बनाएन, तर भर्चुअल इन्भाइरोमेन्टको चाहिँ मैले सोचिरहेको छु सायद एउटा छुट्टै भिडियो बनाउनु पर्छ कि भनेर। अहिले यसमा मैले एक्सप्लेन गर्दिनँ, यो अलग चिज हुन्छ फेरि है। इन्क्याप्सुलेट भनेको जस्तो मैले क्लास लेखेँ न्यू मोडल लेखेँ, यहाँ मैले लेखेँ डेफ इनिट लेखेको छु, मैले लेख्दिनँ, केही पनि लेख्दिनँ। यसभित्र मैले डेफ लेखेर इनिट लेखेर यसलाई इनिट लेखेर यसमा मैले सेल्फ पास गर्नै पर्छ है। सेल्फ भनेको यही हामीले क्लासको नि अब्जेक्टलाई पास गऱ्यौँ भनेको, पास लेखेँ मैले, ल पास लेखेँ। अब मैले गर्नु के भनेको अब self dot name is equal to Vishu. Self dot भनेको डट भनेपछि यसभित्र राख्यो भन्न खोजेको, जस्तो नेम मात्र लेख्न पनि पाइन्थ्यो, तर हामीले अरू लेखौँ है। सेल्फ डट नेम पछि एज लेखौँ, एज is equal to 21 लेखौँ। ल हेर है, यहाँ फरक चिज छ कि इन्स्टेन्स भेरिएबल र क्लास भेरिएबलको बिचमा हामीले फरक पछि पढ्छौँ, तर आज हामीले सिर्फ इन्क्याप्सुलेसनको बारेमा पढ्दैछौँ। इन्क्याप्सुलेसन डाटाभित्र राख्नु भनेको जथाभावी जसले पनि डाटा नल्याओस् भनेर क्लासभित्र लेखिन्छ। खास अब सेल्फ डट नेम छ, यसलाई फङ्सनभित्र पनि लेख्नु पाइन्थ्यो, तर हामीले क्लासभित्र लेखेका छौँ होइन। तर फङ्सनभित्र लेख्नुको लागि सेल्फ डट पास गरेको हुनुपर्छ। सेल्फ चाहिँ क्लास अब्जेक्ट जुन छ नि अब्जेक्टलाई पास गरेको हुनुपर्छ। अब मैले यहाँ लेख्छु प्रिन्ट सेल्फ लेख्ने नि इरर चाहिँ आउँछ, सकेसम्म आउनुपर्ने हो, तर यहाँ अब गरौँ है, यहाँ आउन्न। अब इरर आयो हेरौँला, मलाई कोडमा इरर आउँछ जस्तो लाग्छ। न्यू मोडलको एउटा न्यू मोडल बनायौँ। अब मैले यसलाई बनाउँदाखेरि अटोमेटिकली हेरौँ है, आयो सेल्फ is not define, यहाँ सेल्फ चाहिँ डिफाइन भएको छैन। यसलाई चाहिँ हेर यहाँभित्र लेखौँ, अब चाहिँ चल्छ यो, चल्न त। के प्रिन्ट भयो? Main object print self dot यो प्रिन्ट सेल्फ गर्दा के प्रिन्ट भयो? मेन अनि न्यू मोडलको अब्जेक्ट चाहिँ प्रिन्ट भयो यसमा। मैले पहिला सिएलएस गर्छु। यहाँ हेर अहिले के भन्न खोजेको छ पहिला हेर के। जस्तो जब हामीले यो क्लास बनायौँ नि, यो क्लास बनाउँदा हामीले क्लास भनेको त बुझ्यौँ हो कि नै, क्लास बनाउँदा यो इनिट आफै चल्छ। यसमा सेल्फ डट नेम भनेको यो सिर्फ यो मोडल छ नि, यो अब्जेक्ट इन्स्टेन्स बनाइयो नि, यससँग सम्बन्धित हो के। फर इक्जाम्पल मैले न्यू मोडल डट नेम गरेँ भने सकेसम्म प्रिन्ट नहोला, भए पनि हेरौँला, तर प्रिन्ट मलाई चाहिँ हुन्छ जस्तो लाग्यो कि, तर नहुनु पर्ने हो, भएन। New model has no attribute name भन्यो। न्यू मोडल जुन छ यो क्लास हो नि, क्लासमा नेम छैन, तर यसमा एज चाहिँ छ। हेर एज चाहिँ आयो, 21 आयो, बुझ्यौ? एज के आयो? 21 आयो। अब किन यस्तो कहिलेकाहीँ नजाने जस्तो गर्छ भनौँ न, मैले पाइथन पढेको भयो के अरे हुनु त, फेरि रिभिजन गरिदिनु, कहिलेकाहीँ हुन्छ नि त सबै कुरा फ्याक्टै यो हुन्छ यो हुन्छ भन्न सकिन्न कि त सिर्फ यसैमा काम गरेको हुनु पऱ्यो। मैले जेएस पनि गरेँ, अनि नोड पनि गरेँ, अनि ज्याङ्गो, डिआरएफ, अनि एक्सप्रेस जेएस, अब कहिलेकाहीँ सकेट्सहरू पढेको, गिट पढेको, कुनै कुनै कुराहरू जस्तो पढिरहेको रिभिजन गरिरहेको हुन्छ कि, नत्र भने अलिकति कन्फ्युजन हुन्छ। त्यही भएर है केही हुन्न, गल्ती गर्दै सिक्दै जाने कुरा त हो नि, एकैचोटि कहाँ सिकिन्छ र। सिएलएस गरे भयो। अब हामीले एज किन एक्सेस गर्यो? एज यो क्लासको एज हो कि यो क्लासभित्रको एज सेल्फ लेखेको छैनौँ नि। तर सेल्फ लेखेपर के हुन्छ भने सेल्फ लेखेपर हामीले अब्जेक्ट भनेको अब्जेक्ट के बनाइयो? New model, new model dot name बनाइयो नि त। अब यसलाई चाहिँ एक्सेस गर्न सकिन्छ। फर इक्जाम्पल मैले चलाएँ भने विशु आयो 21, यसलाई हटाइदिउँ एकछिन प्रिन्टलाई। हेर, अब्जेक्टको एउटा डाटा, अब्जेक्टमा डाटा राखिन्छ अनि क्लासमा राखिन्छ। क्लासमा राख्नेलाई सेल्फ नलेख्ने, अब्जेक्टमा राख्नेलाई लेख्ने। अब अलिकति म तिमीलाई नयाँ नयाँ मेथड सिकाउँछु, नयाँ चिज सिकाउँछु क्या। हेर, सेल्फ डट एउटा या एउटा अन्डरस्कोर दिएर जिस्काउने नेम भनेर इक्वल टु मेरो जिस्काउने नेम विशुको के हो? विशुको मास्टर साहब, मास्टर साहब हो होइन, विशु मास्टर, विशु मास्टर लेखा भन। ए विशु मास्टर भन्छन् के अरे कहिले। ल विशु मास्टर भयो। अब हामीले चाहिँ के लेखौँ? हेर, न्यू डट मोडल नेम छ नि। अब हेर, यसलाई हामीले खासमा यसलाई चाहिँ यस्तै लेख्ने कि पढ्न पनि सजिलो होस् के। फर इक्जाम्पल कमा दिएर हामीले प्रिन्टभित्र लेख्नु पाइन्छ, फेरि कमा दिँदै हामीले चाहिँ सेपरेट गरेर लेख्न पाइन्छ है, नझुक्किने। अब के लेख्ने भने प्रिन्ट भनेर यहाँ लेख्ने only the name the of the object भनेर लेख्ने हैन। अब न्यू मोडल डट एज छ, एजलाई हटाऊँ अहिले है, एजलाई हटाऊँ किनभने एज त्यस्तो यहाँ म्याटर गर्दैन अहिले हाम्रो क्लास भेरिएबल। अब the name of the object and the attribute भनौँ, एन्ड the attribute, attribute भनेको के हो? एट्रिब्युट भनेको यसभित्रका चाहिँ डाटा जुन भेरिएबल हुन्छ, जुन हामीले बिहेभियर र स्टेट पढ्थ्यौँ त्यसभित्रको स्टेट भनेको के हो? एट्रिब्युट हो कि, नझुक्किने है। ल अब एट्रिब्युटको ठाउँमा एन्ड the जिस्काउने नेम भनेर लेखिदिने, बस योभन्दा बढी केही नगर्ने। जिस्काउने नेम भनेर लेखिदिएपछि अटोमेटिकली त्यो चाहिँ डाटा यहाँ जानुपर्ने। अब चाहिँ जब चलाइन्छ name of the object जिस्काउने नेम विशु मास्टर आयो, जिस्काउने नेम के आयो? विशु मास्टर आयो। अब डाइरेक्टली हामीले डट दिएर एक्सेस गर्न सकिन्न होइन। अब यो दिने भनेको खासमा यो भन्न खोजेको यसले प्रोटेक्ट गरेको के, इन्क्याप्सुलेट गर्नु भनेको प्रोटेक्ट गर्नु हो। अब फर इक्जाम्पल डबल अन्डरस्कोर दिन्छु भने जिस्काउने नेमको ठाउँमा डबल अन्डरस्कोर दिएर not a name भन्यो भने मास्टर साहेब, मास्टर साहेब। अब मैले डबल अन्डरस्कोर दिएको अहिले है, not यहाँ चाहिँ मास्टर साहेब होइन, not a name होइन, डबल अन्डरस्कोर दिएर not a name. अब इरर आउनु पर्ने हो, इरर आयो, has no attribute not a name, attribute छँदै छैन not a name होइन। यसले के गर्यो? प्रोटेक्ट गर्यो। अब यसैभित्र युज गर्नु पाइन्छ कि पाइँदैन त्यो कुरा हामीले पछि हेर्ने हो, अहिले हेर्ने होइन सायद होइन, किनभने प्रोपर्टी भने के यो त्यो क्लासको प्रोपर्टी होला होइन। प्रोपर्टी पनि हेरौँ त एकचोटि। आइसक्यो, यति आइसकेपछि जिस्काउने नेममा सेल्फ गरेर अब self dot not a name print गरौँ यहाँ होइन। प्रोपर्टी भनेको मेरो हिसाबमा मैले ज्याङ्गोमा हेरेको थिएँ, क्लासमा डट गरे पर हुनुपर्ने, अब्जेक्टमा डट गरे पर। न्यू मोडल डट जिस्काउने नेम, यसलाई एकचोटि हामीले त्यो गरौँ है, कमेन्ट गरौँ है। अब चलाउँ, हेर मास्टर साहेब, मास्टर साहेब अहिले चाहिँ यसभित्र हामीले के गर्यो, एक्सेस गर्न पाइयो। प्रोपर्टी भनेको चाहिँ जुन अब्जेक्ट हुन्छ नि त्यसमा डट भनेर चाहिँ हामीले युज गर्न पाइन्छ कि, जस्तै यहाँ मैले गरेँ नि अब्जेक्टमा डट लेखेर यसभित्रको प्रोपर्टीहरू एक्सेस गर्न पाइयो अब्जेक्टको। फेरि है इन्स्टेन्स जुन बनाइन्छ नि क्लासको प्रयोग गरेर त्यसमा हामीले डट लेखेर युज गर्न पाइन्छ।
त्यसरी भयङ्कर रूपमा प्रयोग चाहिँ हुन्न, यो खासमा सानोतिनो हो कि हामी जुन डेकोरेटर पढेको थियौँ नि, प्रोपर्टीले त्यही काम गर्छ, डेकोरेट गर्छ कि। अब अहिले के कस्तो गरिरह भन्ने हेर्नको लागि राइट क्लिक गरेर गो टु डेफिनेसनमा गरे पार हुनुपर्ने हो। अहिले एक्सटेन्सन चलेको छैन, त्यही भएर यहाँ केही पनि देखाएन, एक्सटेन्सन चालु नै भएन कि। पाइथनमा गएर अटो डिटेक्ट गर्ने त गऱ्यो, अब त्यही नै हुन्न कि आएन अहिले। ल केही भएन, डट लेखेर प्रोपर्टी एक्सेस गर्न सकिन्छ। खासमा जिसको नेम अब चल्यो, एउटा अन्डरस्कोर भएर त काम गऱ्यो होइन, तर डबल भए गरेन, डाटालाई के गर्यो अलिकति भित्र यसले लुकायो, त्यही नै मेन कुरा हो। इन्क्याप्सुलेट गर्नु भनेको नै के हुन्छ, डाटालाई भित्र मेथडलाई चाहिँ भित्र राख्नु भन्ने कुरा हुन्छ कि। Using encapsulation we can hide object internal representation from the outside. भित्र के भएछ भनेर हामीले चाहिँ नदेखाइकन भित्र राख्न चाहिँ सकिन्छ कि इन्क्याप्सुलेट गर्यो भने। This is called information hiding. Also encapsulation allow us to restrict accessing variable and method directly and prevent accidental data modification. Directly र चाहिँ झुक्केर हामीले चाहिँ के भन्छ अरे, जुन मेथड र भेरिएबल हुन्छ हैन, मेथड भनेको फङ्सन भयो क्लासभित्रको, भेरिएबल भनेको डाटाहरू भयो हैन, भेरिएबल मेथड र एट्रिब्युट भनेको भेरिएबल हो के अरे, तिनी युज गर्नबाट हामीलाई बचाउँछ अरे। इन्क्याप्सुलेट भनेको झ्याप्पै गएर जप्पै त्यसले युज गर्नु नपाओस् कि तिनी मेथड, त्यो गर्नु भनेको इन्क्याप्सुलेट गर्नु भनेको त्यसभित्रको जुन लजिक छ त्यही नै हाम्रो चाहिँ युज गर्नु, त्यही नै युज गर्न पाओस्, बाहिर युज गर्न नपाओस् भनेको। अब क्लाससँग काम गर्दा चाहिँ हामीले यिनी कुराहरू धेरै ध्यान गर्नुपर्ने हुन्छ। जस्तो हामीले चाहिँ अहिले हेऱ्यौँ हैन, डबल अन्डरस्कोर दिएपछि के हुन्छ, डाटा बाहिर एक्सेस गर्नै पाइन्न, सिङ्गल गरेपछि पाइन्छ। अब एक्सेस मोडिफायर भन्छ यसलाई, यसमा के हुन्छ भने एक्सेस मोडिफायर हो। अब यहाँ पढिन्छ नि बल्ल बल्ल क्लियर हुन्छ, अहिले त प्र्याक्टिकल हेऱ्यौँ। अब एक्सेस मोडिफायर भनेको के हुन्छ भने इन्क्याप्सुलेसन गर्नको लागि डाटाभित्र चाहिँ राख्नको लागि हाम्रो एक्सेस मोडिफायरको प्रयोग चाहिँ हुन्छ हैन। अब एक्सेस मोडिफायरको प्रयोग चाहिँ तीन प्रकारका हुन्छन्, तीन प्रकारको तरिकाले प्रयोग हुन्छ। पहिलोमा अन्डरस्कोर लेखिन्न, त जहाँ कहीँबाट चाहिँ क्लास एक्सेस गर्न सकिन्छ। प्राइभेट चाहिँ क्लासभित्रबाट एक्सेस गर्न सकिन्छ हैन। अनि प्रोटेक्टेड चाहिँ के हुन्छ भने accessible within the class and its sub class. Protected चाहिँ के हुन्छ, क्लास र सब क्लासबाट चाहिँ एक्सेस गर्न सकिन्छ। भन्न खोजेको के हो भने प्राइभेट छ नि त्यो हामीले भित्र मात्र एक्सेस गऱ्यौँ, बाहिर गर्न पाएनौँ। अब यहाँ आएर पब्लिक, प्राइभेट र प्रोटेक्टेड। पब्लिक छ, प्राइभेटमा एउटा अन्डरस्कोर, प्रोटेक्टेडमा दुईवटा, ए प्राइभेटमा दुईवटा, प्रोटेक्टेडमा एउटा अन्डरस्कोर छ। अब यसको काम कसरी हुन्छ हेरिसक्यौँ हामीले। सेल्फ डट नेम लेख्यौँ भने अब्जेक्टमा त्यो भ्यालु चाहिँ एड गरिन्छ। डट लेख्यौँ भने के हुन्छ, त्यसभित्र एड गर भनेको नेम के हो, भेरिएबलको नाम हो, नेमभित्र जे आहा डाटा त्यो राख्यो। अर्को प्रोजेक्ट दिएको छ नि सिङ्गल अन्डरस्कोर दिएर, सिङ्गल अन्डरस्कोर भनेको प्रोटेक्टेड भनेको। अब प्रोटेक्टेड भनेको चाहिँ डाइरेक्टली झ्याप्पै चाहिँ क्लास र सब क्लासले एक्सेस गर्नु पाउँछ, अरूले पाउँदैन भनेको के हैन। अनि सेल्फ डट नेम चाहिँ क्लासभित्र र बाहिरबाट एक्सेस गर्न पाइन्छ, तर सेल्फ डट के भन्छ अरे प्रोजेक्ट चाहिँ क्लास र सब क्लासबाट मात्र चाहिँ एक्सेस गर्न पाइन्छ। अब यहाँ यसले भन्न के खोज्यो भने हामीले जुन बनायौँ, अब हामीले क्लास र सब क्लासबाट त्यसलाई एक्सेस गर्नु पाइन्छ अरे। जुन हाम्रो के भन्छ पब्लिक हुन्छ नि, त्यसले क्लास र सब क्लासबाट एक्सेस गर्न पाइन्छ। प्रोटेक्टेडलाई चाहिँ होइन, पब्लिकलाई जता कतैबाट गर्न पाइन्छ, with or within outside of the class, क्लासभित्र र बाहिरबाट। अनि प्रोटेक्टेडलाई क्लास र सब क्लासबाट, प्राइभेटलाई भनेको सिर्फ क्लासबाट। यहाँ पब्लिकलाई आएर पब्लिकलाई के गर्यो, प्रिन्ट इएमपी डट नेम अनि इएमपी डट स्यालेरी गर्यो। नेम र स्यालेरी एक्सेस चाहिँ गर्न पायो कि यसले होइन। यहाँबाट क्लास र विदिन the के भन्छ अरे within and outside the class चाहिँ हामीले एक्सेस गर्न पायौँ। यहाँ भित्र र बाहिर यहाँ आएर इएमपी डट नेम हामीले एक्सेस गर्न पाएको छौँ। यो मैले देखाइसकेँ अब्जेक्ट बनाएर। प्राइभेट चाहिँ हाम्रो के हुन्छ भने सिर्फ हाम्रो भित्र क्लासभित्र मात्र एक्सेस गर्नु पाइन्छ कि बाहिर चाहिँ एक्सेस गर्नु पाइन्न, नत्र भने इरर देखाउँछ। अब जस्तो अघि नै मैले देखाइसकेँ कस्तो के इरर देखाएको भन्ने कुरा हजुरले देखिसक्नुभयो, इरर के देखायो भनेर त्यो मैले भन्नै परेन। प्र्याक्टिकल गर्ने मजाले रोकेर हेर्ने के भइरह, डाटा राखेछ हो कि नै, डाटालाई राखेछ, एउटा चाहिँ बाहिर डाटा देखाउनु सब मन लागे राख्न पाइयो, त्यो भनेको पब्लिक भयो। अनि हल्का लुकाउनु मन छ भित्र मात्र युज गर्न पाइयोस् क्लासभित्र भने पर प्राइभेट मेम्बर चाहिँ युज गर्ने है। अनि प्रोटेक्टेड भनेको कस्तो हुन्छ भने अब के भन्छ पब्लिक मेथड, यसभित्र पब्लिक मेथड चाहिँ युज गर्न सकिन्छ प्रोटेक्टेड आइटमलाई लिनको लागि भने, त्यस क्लासभित्र एक्सेस गर्नु त पाइयो कि। अनि प्रोटेक्टेड चाहिँ क्लास र सब क्लासले युज गर्न पाउँछ भनेको हैन। त्यसरी चाहिँ अब क्लास र सब क्लासले युज गर्नु पायो प्रोटेक्टेडलाई। सेल्फ डट not name, अब यहाँ यो पनि पायो। अनि प्रिन्ट भनेर सेल्फ डट जिस्काउने नेम लेखौँ है यहाँ आएर, जिस्काउने नेम। यहाँ चाहिँ रोक है, हामी जिस्काउने नेम कलै गरेको छैनौँ यहाँ। अब बल्ल चल्छ हेर, मास्टर साहेब र विष्णु मास्टर यहाँ भित्रबाट एक्सेस गर्न पाइन्छ, तर not a नेमले पाइएन बाहिरबाट होइन, यसले जिस्काउने नेमलाई यसले गर्न पाइयो। अझ not a name छ, यसलाई पनि गर्नु त पाइन्छ। यसलाई चाहिँ हामीले डाटा म्याङ्गलिङ या यस्तै के भन्छ, के भने नेम म्याङ्गलिङ भने, नेम म्याङ्गलिङ गरेर हामीले चाहिँ प्राइभेट मेम्बर लिन पाइन्छ। फर इक्जाम्पल हाम्रो चाहिँ अब्जेक्ट नेम लेखेर एउटा अन्डरस्कोर दिएर अनि के भने अन्डरस्कोर दिएर क्लासको नाम लेखेर बल्ल फेरि त्यो हाम्रो जुन एट्रिब्युट छ भेरिएबल त्यसको नाम दिए पर हुन्छ अरे। अनि प्रोटेक्टेड चाहिँ क्लास मेम्बर र सब क्लासमा चाहिँ प्रोटेक्टेड दिन के भन्छ युज गर्न पाउँछ क्लास र सब क्लासले। प्रोटेक्टेडको धेरै ठुलो कुरा भएन, हाम्रो चाहिँ यति थाहा नै छ होइन, पढ एकचोटि हेरेर क्लास र सब क्लासले युज गर्नु पाउँछ कि। गेटर एन्ड सेटर भन्यो, अब गेटर एन्ड सेटर भनेको त्यस्तो विशेष केही होइन होइन। गेटर एन्ड सेटर भनेको म बताउँछु, पहिला म देखाउँछु, जस्तो यो युज त गऱ्यौँ होइन, अब गेटर एन्ड सेटर देखाउँछु है। मैले यहाँ पहिला एउटा अझै कोड बनाउँछु, फाइल बनाउँछु, getters setter.py। अर्थ बुझ, कोड सबै सारेर घोकेर केही हुन्न, अर्थ बुझ्यो भने चाहिँ हामीलाई युज केस कसरी हो होइन, टेक्निक हुन्छ नि त, कसरी लेखेछ त्यो बुझ्यो भने तिमीलाई अरू केही गाह्रो नै हुन्न के होइन। चार्ज पनि कम भएछ, ठिकै छ, 42 छ के छ नि त, त्यो पनि लगाइहालौँ। ल क्लास बनाऊँ, एउटा क्लास बनाउँछु मैले न्यू युजर। अब सेल्फ युजर नेम पासवर्ड लेख्यौँ होइन, सेल्फ डट भनेर मैले के भन्ने, user name is equal to user name. म तिमीलाई एउटा राम्रो नयाँ चिज देखाउँछु है, पासवर्ड। मैले तिमीलाई आज इमेल पासवर्ड कसरी चेन्ज गर्न सकिन्छ एउटा चाहिँ मैले युजरको बताउँछु कि युजर डट के युजर डट इनिट गर्दा चाहिँ केही नगर्ने, तर ठिकै छ, इनिट गर्दा पनि पास गर्ने। युजर नेम पासवर्ड बन्यो, डिइएफ भनेर चेन्ज युजर नेम भनेर सेल्फ डट युजर नेम भन्ने, अनि यसले के गर्छ युजर नेम चेन्ज गर्छ होइन। अनि अर्को लेखौँ get user name, user name self र सेल्फ मात्र चाहिन्छ हाम्रो, केही चाहिन्न। Return self dot user name. Getter र सेटर मेथड भनेको यही हो। गेटर र सेटर भनेको गेटरले गेट गर्छ, सेटरले सेट गर्छ। To implement proper encapsulation in Python, we need to use setter and getter. The primary purpose of using getter and setter in Python programming is to ensure the data encapsulation. के भनेको छ भने गेटर एन्ड सेटरको चाहिँ काम भनेको डाइरेक्टली हामीले जस्तो यो डाटा अपडेट गरेको थियौँ नि त्यस्तै नगरेर यसमा चाहिँ डाटा पठायौँ भने अपडेट हुन्छ। फर इक्जाम्पल मैले बनाएँ एउटा युजर डट गर्ने न्यू युजर लेख्ने हो नि त खासमा, मोडल बनाएर न्यू युजर बनाएर यस्तै लेख्ने। ल यहाँ लेख्ने युजर नेम मैले दिन्छु, युजर नेम दिन्छु विशु, पासवर्ड दिन्छु विशु, अनि इमेल दिन्छु vishu@gmail.com। ल अब मैले लेख्छु user dot get user name, output Vishu हुन्छ। अनि print user dot युजर नेम भने भने पनि आउटपुट विशु नै हुन्छ क्या। हेर, दुई ठाउँ चाहिँ विशु भयो, तर गेटरले गेट गर्न सजिलो भयो, मेथड कल गरेर आयो भन्न खोजेको, त्यही भएर हामीले गेटर युज गरिदियो हैन। अब user dot user name is equal to मोटा लेखौँ हैन। ए put user user name get user name गर्दा मोटा भयो। अनि अब अर्कोचोटि म लेख्छु, यहाँ हेर म चाहिँ कोड राम्रोसँग लेख्छु है, सबै लेख्छु कि। पहिला प्रिन्ट हेर using the default method, default method के हो, print user dot user name, यहाँ लेख्ने बिफोर डिफल्ट मेथड युज गरेर user dot user name is equal to भनेर हामी लेखौँ विशुको ठाउँमा एडमिनिस्ट्रेटर। अब आफ्टर लेख्न पर्यो नि त यहाँ, आफ्टर यो भने हाम्रो एउटा लोकल मेथड भयो मानौँ हैन, लोकल मेथडै मानौँ न त, डिफल्ट मेथड भयो। अब हामीले चाहिँ गेटर र सेटरको प्रयोग गरेर हामीले चाहिँ के लेख्ने, यसलाई चेन्ज गर्ने हो। इन्क्याप्सुलेट भनेको के हो, डाटालाई गोपनीय बनाउनु, भित्र लुकाउनु भनेको कि त सिङ्गल अन्डरस्कोर कि डबल अन्डरस्कोर गरेर गर्न सकिन्छ। अब डबल अन्डरस्कोर गरेपछि चाहिँ बाहिरबाट एक्सेस गर्न पाइएन, तर क्लासभित्र एक्सेस गर्न पाइयो। अनि सिङ्गल र युजै नगरेको चाहिँ क्लासको अब्जेक्टबाट र क्लासबाट चाहिँ हामीले एक्सेस गर्न पाइन्छ हैन। ल ठिक छ, त्यही नै हो। अब हामीले केही गर्ने होइन, यसमा के गर्ने भने कन्ट्रोल सी गर्ने, कन्ट्रोल भी गर्ने, यसमा लेख्ने using getter and setter, getter र सेटर युज गर्ने, युजर डट गेट भनेर गेट युजर नेम कल गर्ने अरे, मेथड कल गरेर गेट युजर नेम भन्दाखेरि युजर नेमले पठाइदिन्छ हैन। पहिला यसले के एडमिनिस्ट्रेटर सेट गरे है नि, अब मैले यसलाई फेरि सेट गर्छु विशु सेट गरेँ मैले, ल विशु फेरि पहिला जस्तै भयो। अब युजर नेम गेट गर्यो using the getter method, setter method गर्ने, सेटर मेथडलाई सेटर र सेट चेन्ज हो नि त हाम्रो, चेन्ज युजर नेम भन्ने, ए यसमा हामीले पास गर्ने यसरी युजर नेम पास गर्ने कि यहाँले फङ्सन पढाएको थिएँ नि मैले, फङ्सन त कल गरेँ हामीले, अब्जेक्टभित्रको पो कल गरेँ हो कि नै, त्यही भएर लेख्यौँ। ल आफ्टर भनेर युजर डट गेट भनेर गेट युजर नेम कल गर्ने, हेर कोड चलाऊँ, हेर before Vishu default method use गरेर एडमिनिस्ट्रेटर बनायौँ, बिफोर विशु हो डिफल्ट मेथड युज गरेर एडमिनिस्ट्रेटर बनायौँ। काम यिनीहरूले यही गर्ने हुन्, केही पनि फरक चाहिँ काम छैन। गेटर र सेटरको अरू कुनै काम त्यस्तो छैन कि भ्यालु चेन्ज गर्ने हो हैन। तर चेन्ज गर्दा मेथड कल गरेर गरेछौँ कि डाइरेक्टली एसाइन गरेछौँ त्यसमा फरक पर्छ कि सुरुको डाइरेक्टली एसाइन गऱ्यौँ, त्यसपछिकोमा मेथड चेन्ज युज गरेर मेथडबाट के गरेछौँ भ्यालुलाई चेन्ज गरेका छौँ। गेटर र सेटर मेथड भनेको यही नै हो है। ल खासमा यति नै थियो, अरू त त्यस्तो केही छँदै छैन। बिस्तारै बिस्तारै पढ्ने भनेको भएर धेरै कुरा समेटेको छैन कि मैले, यही नै थियो। गेटर र सेटर भयो। अब इन्क्याप्सुलेसन पनि हामीले पब्लिक प्राइभेट र प्रोटेक्टेड हेऱ्यौँ, यहाँ छ हेर। पब्लिक प्राइभेट र प्रोटेक्टेड भनेको यही हो। पब्लिक चाहिँ एक्सेसिबल विदिन क्लास र आउटसाइड क्लास, क्लास र क्लास बाहिर एक्सेसिबल गर्न सकिन्छ। प्रोटेक्टेड चाहिँ क्लास र त्यसको सब क्लास, त्यसको अब्जेक्ट छ नि, त्यहाँबाट चाहिँ हामीले एक्सेस गर्न सकिन्छ। अनि हाम्रो के भन्छ अरे इम्प्लोइ जुन छन्, इम्प्लोइ चाहिँ हाम्रो के अरे इम्प्लोइ हाम्रो एक्सेस गर्न सकिन्छ सिर्फ विदिन the क्लास। अब मैले फेरि भिएस कोड खोल्छु। अब जस्तो हामीले यहाँ गेटर सेटर गऱ्यौँ नि, यसलाई मैले कमेन्ट आउट गरेँ। अब मैले लेख्छु print new user dot user name। User name छँदै छैन, आउँदै आएन नि त यहाँ, कि त गेट कि त चेन्ज आयो न्यू युजरमा। अब यति खासमा यो आउँथ्यो कि आउन त होला कि, रोकै यहाँ गएर मैले डट लेखेँ भने अब के आउँथ्यो र? आउँछ, युजर नेम गर्ने नि यहाँ आउँछ। हुन्छ हुन्छ, ठिकै छ, तर यति गर्न परेन, बुझ्यो नि? पब्लिक, प्राइभेट र प्रोटेक्टेड। पब्लिक जता कतै युज गर्न पाइन्छ, अनि प्रोटेक्टेड चाहिँ क्लास र सब क्लासमा, अनि प्राइभेट चाहिँ सिर्फ क्लासभित्र, अरू ठाउँ कहीँ युज गर्न पाइन्न। यही नै थियो हाम्रो चाहिँ इन्क्याप्सुलेसन भनेको, यही नै थियो। Thank you so much.